Back to my YouTube channel. म हुँ तपाईँको आफ्नै प्यारी कोमल। आज पनि सदा झैँ डेली भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। मेरो भिडियो के लाग्छ, कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका सहित आफ्नै किचनबाट न्यू डे न्यू भ्लगका साथ म उपस्थित भइसकेको छु। आज चाहिँ खासमा चाहिँ खासै केही पनि भएन, कति भागदौड गर्ने, कति यताउता हिँड्ने के साथी। अनि त्यही भएर आज चाहिँ म कहीँ कतै गएन। अनि त्यही भएर यति बेला कति बजेको छ, 4, 4:30 बज्न आँटेको छ। अनि मैले चाहिँ केटाकेटीले नानीलाई स्कुलबाट लिएर आइसकेँ। नानीलाई स्कुलबाट लिएर आइसकेपछि नानीलाई खाजाको रूपमा चाहिँ नानीले फेरि पपकर्न र ढुङ्ग्रा खाने मम्मी भनेर जिद्दी गरे। छोरीले जिद्दी गरिसकेपछि फेरि यदि घरमा थिएन त गाली गरेर भयो फेरि खाउला भन्न भन्थे। यदि त्यो चिज घरमै छ भने त फेरि किन नबनाउने त। अनि नानी र बाबुलाई चाहिँ ढुङ्ग्रा र मैले पपकर्न बनाइदिएको छु। अनि मैले चाहिँ छोटो मिठो सानो प्यारो मिनी भ्लग मोमो मुकबाङ लिएर आउने छु। अनि तपाईँहरूले साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका सहित साथीहरू, मेरो छोटो मिठो मुकबाङ भनौँ है, माया साथ सपोर्ट दिनुहोला, अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अहिले चाहिँ मोमो स्टिम हुँदैछ है त साथीहरू, एकछिनमा म त हजुरहरूलाई देखाइहाल्नेछु। यहाँ रहेको छ साथी मोमो। यो मैले अस्ति तपाईँलाई छोटो मिठो क्लिप एड गरेको थिएँ नि त भिडियोको लास्टमा मोमो खाएको भनेर। यताउता भागदौड गरेर यो मोमो खान पाइएको थिएन, अलिकति उब्रिएको थियो। अनि हेरेस् है डल्ली, अब त आइनिस्। अनि अब मैले यो आज मुकबाङको हिसाबमा मैले यो लिएर आउने छु साथीहरू। यो हो पोर्क मोमो। पोर्क मोमो चाहिँ एकदमै मनपर्छ मलाई, पोर्कको मासु पनि मनपर्छ, पोर्कको मोमो पनि मनपर्छ। यो स्टिम हुँदैछ अनि यसको मैले आज मुकबाङ ल्याउने छु है त साथीहरू। हेर्दै खाउ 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 लागेको छ, मिठा ठुला ठुला डल्लाहरू। अनि यहाँ चाहिँ नानीहरूले फेरि ढुङ्ग्रा खाने मम्मी भनेर जिद्दी गरे। नानी र बाबुलाई फेरि यहाँ मैले फेरि छुट्टै व्यवस्था गरिदिइसकेको छु। यो छ, यो के गरेको बाबु, यो के गरेको? यहाँ रहेको छ पपकर्न, अनि यो रहेछ ढुङ्ग्रा। अनि नानी र बाबुले फेरि खान सुरु गरिसकेका छन् यिनीहरू। अनि नानीले मोमो त खान्छ होली, अब बाबुले चाहिँ खै खान्छ कि खाँदैन त्यो त थाहा भएन। बाबुलाई फेरि बिहान नानीको टिफिन छुट्टै थियो, अनि त्यो टिफिन पनि बाबुलाई खाऊ भनेर दिएको हो मैले, अब खाइरहेछ। अनि यता हेर्नुहोस्, यता केटाकेटीको पारा फेरि किन यस्तो मोबाइल हेर्छन्, स्कुल जाने बेला पनि मोबाइल हेर्ने, आउने बेला पनि मोबाइल हेर्ने। म त छक्क पर्छु यिनी केटाकेटी मोबाइल हेरेर। यिनी हो नि छोरी, खै त हाई भनेको, खै त हेलो गाइज भने, नमस्ते गर, नमस्ते गर, नमस्ते। अनि मेरो सानो मेरो पुन्टीले फेरि खान सक्दैन, अझ कसरी खान्छन् माया, कसरी खानु भएको छ कि? गरी त कसरी खानु भएको छ? यामी छ? गर्छिन त। खाऊ। पापा खै त पापा? ऊ पापा त भुइँमा खसेछ त माया। ऊ पापा यहाँ छ। पापा, पापा नगर न प्लेटमा छोरी, पापा प्लेटमा नगर छोरी। ऊ यहाँ छ यस्तो हालत फेरि। यस्तो गर्छन् मेरा केटाकेटीहरू। यिनी मेरो साथी हुन् के साथी, के गर्नुहुन्छ? यिनी मेरा दुःख सुखका साथी हुन्। म रुन लागेपछि टोलाउँछन्, अनि किन रुवाला मम्मी भन्छन्, म खुसी हुँदा खुसी हुन्छन्। यिनकै लागि त हो के र नि, जति दुःख गरे पनि, जति जे गरे। उपाधि छोराले फेरि कसरी खुट्टा राखेर बसेर खान्छ। यसको बानी फेरि यस्तो हो कि यसले फेरि सानैदेखि खुट्टा यस्तै साटो पारेर राख्छ। हेर्नु साथी, यसलाई केही जस्तो लाग्दैन कि त्यो खुट्टा साटो पारेर राख्न, बड्डो मान्छे त भइगयो। यिनी मेरा दुःख सुखका साथीहरू, यी जहाँ गए नि मेरा सँगसँगै जाने हो, सँगसँगै गर्ने है। अब आउनु त आफ्नो छोराछोरीलाई छोडेर हिँड्नु त भएन साथी, तैपनि यी प्यारो के, आफ्नो ज्यानभन्दा पनि प्यारो के यिनीहरूलाई यति माया लाग्ने के, यो माया भन्ने के रहेछ कि नि। खाछन् फेरि बिचरा मेरो नानी बाबुहरू आफ्ना धुनमा छन् फेरि। यस्तो रहेको छ साथी आजको मेरो मुकबाङ, छोटो मिठो मुकबाङ। यो रहेको छ मोमो, अनि यो छ स्यालेड, अनि यो छ पिसेको अचार, अनि पिरो भएमा पानी। अनि मलाई फेरि यसरी फेरि यो करेन्ट चाउचाउको नुन लगाउन फेरि अति मनपर्छ। तैँले खानेस् काँक्रा?
मलाई फेरि अति मनपर्छ। यसको उपरबाट फेरि मैले नुन छिटेर उरेर खान्छु साथीहरू। हेलो साथीहरू, आजको दिन यस्तै रह्यो। मैले यताउता गएको भिडियो बनाउन पाइनँ। आज चाहिँ मैले पोर्क मोमोको छोटो मिठो मुकबाङ लिएर आएको छु। कस्तो लाग्छ, के लागेको छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित म खाना सुरु गर्छु ल। अनि तातो तातो मोमो। मिठो छ साथी। नानी बाबुलाई ढुङ्ग्रा बनाइदिएको थिएँ, अनि त्यसपछि म पनि टेस्ट गर्नु पर्यो। मोमो चाहिँ स्टिम गर्दाखेरि सबै फुटिगयो कि साथी। अनि कस्तो फुटेको मोमो खाएपछि नभन्नु होला है, सबै फुटिहाल्यो कि स्टिमरमा। यो काँक्रा फेरि मेरो दिदीले ल्याइदिएकी, हिजो ल्याइदिएर आएकी कि पहाडबाट, अर्ग्यानिक काँक्रा है यो। ब्याकग्राउन्डमा फेरि चन्तुरे फेरि फनफन घुमिरहेको छ, हेर्नुहोस् ब्याकग्राउन्ड साउन्ड क्या। अरू अरू म्युजिक तिमी बजाउँदा त कपिराइट लाग्छ, मेरो छोरा कराउँदाखेरि, बोल्दाखेरि, चिच्याउँदाखेरि किन कपिराइट लाग्दैन साथी, भनिदिनु पर्यो। त्यसमा पनि कपिराइट लगाइदिनु पर्ने के नि। यस्तो दामी काँक्रा छ। ढुङ्गालाई पनि अचार लगाएर खाइदिएको कि साथी। मैले त कतिवटा मोमो खाएछु भनेर प्लेटमा हाल्दा पनि बिर्सेछु साथी, अहिले यो गर्नु बिर्सेछु। कतिवटा खाएँ गर्ने, हजुरहरूले गनेर कमेन्टमा भन्नु ल। यो किमा कहाँबाट आएछ भन्नुहुन्छ भने छोराले फेरि बाहिरको पिठो खानेले, किमा नखानेले। अनि यो किमा फेरि यहाँ यस्तो भएको, पिठो छोराले खाने, किमा मम्मीले खाने। मोमो त मैले भात खाए जस्तो गरेर खाएँ त साथी, यस्तो हुन्छ हेर्नुहोस्, केटाकेटी भएपछि। सहन पर्छ हजुर, सहन पर्छ, जस्तो पनि सहन पर्छ।
यसको पनि किमा खसेको रहेछ साथी, बाबुले दिनु पर्यो। बाबु, लाउनुहोस्, लाउनुहोस्, लाउनुहोस्। पोर्कको मोमो, त्यही पनि फेरि सबै फुटेर किमा भयो, त्यसको जुसीपनभरि सबै पानीमा गइसक्यो। अनि ब्रोइलर खास त लाग्यो साथी, जुसी हुन्छ नि त पोर्क त। मैले खाइसकेँ, अब यो दुईटा काँक्रा मात्रै छ साथीहरू। टुन टुन। हस् त साथीहरू, आजको भिडियो यहीँ टुङ्गाउँछु। भोलि फेरि हाम्रो न्यू डे न्यू भ्लगका साथ म कोमल उपस्थित भइहाल्नेछु। भिडियो अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहोला। बाई बाई, गुड नाइट, शुभरात्रि, stay tuned, I love you all.